जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
म यहाँ? अनि तपाईँ यहाँ किन? कसरी? अनि यो सब के हो?
बाबु, तेरो बिहे सरिता।
गौरी?
आमा, फोन उठेन। तपाईँ धेरै तनाव नलिनु न, दाइलाई ठिक भइहाल्छ नि।
आज बिहेकै दिनमा कुन चाहिँ दुश्मन आइलागेको होला। अलिअलि खुसी आउन लाग्थ्यो हाम्रो घरमा।
तपाईँले त्यसरी जानु नपर्ने। केही त छ, केही त पक्कै छ। के गर्ने, घर जाउँ कि? गौरी खोइ?
आज त्यही गौरीले मलाई छोडेर अरू कसैसँग कसरी बिहे गर्न सक्छ? कसरी बिहे गर्न सक्छ? गौरी बिना म कसरी बाँच्छु? सक्दिनँ म गौरी बिना यसरी एक्लै बाँच्न सक्दिनँ आमा।
जुन कुराको डर थियो आखिर त्यही भयो।
के भन्नुभएको बा? दाइलाई के भयो?
प्रेमको स्मरण शक्ति फिर्ता आयो।
स्मरण शक्ति फिर्ता आयो रे।
गौरी, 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 गौरी,
बुहारी भित्राउने बेलामा छोराको अत्तो पत्तो छैन, कहाँ गयो होला त त्यो केटो?
दाइको स्मरण शक्ति फिर्ता आइसक्यो भनेपछि पक्कै पनि त्यो गौरीलाई खोज्दै गौरीको घरमा पुगेको हुनुपर्छ।
गौरी, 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 आँखा खोल न गौरी। डाक्टर साहब, डाक्टर साहब!
यति राति मेरो घरमा किन आउनुभयो तपाईँ?
मेरो छोरो, यो वासुदेवको छोरो, उसलाई कसरी सम्झाउनु पर्छ, कसरी बुझाउनु पर्छ त्यो यो वासुदेवलाई राम्रोसँग थाहा छ। यो भन्दा अगाडि तेरी छोरीको कारणले उसले आफ्नै बाबुसँग विद्रोह गरेको थियो, तर अब त तेरी छोरीको बिहे भइसक्यो। उसले कोसँग कसका लागि विद्रोह गर्छ अब? कसका लागि विद्रोह गर्छ?
ल बधाई छ, उहाँ गर्भवती हुनुहुन्छ, आमा बन्दै हुनुहुन्छ।
बा, यो सब के हो? गौरीको पेटमा बच्चा छ भन्दै हुनुहुन्छ डाक्टर साहबले।
गौरी, यो हाम्रो प्रेमको निशानी हो।
प्रेम, तिमी यहाँ किन आयो? अब के रमिता देखाउन आयो?
म गौरीसँग 2 मिनट एकान्तमा कुरा गर्न चाहन्छु।
के कुरा हो? हाम्रै अगाडि भन्। गौरी मेरो श्रीमती हो।
मात्र 2 मिनट कुरा गर्छु।
भइगयो, पर्दैन।
गौरी, यो सबै कसरी भयो?
प्रेम, तिमीले पहिलाको सबै कुरा सम्झ्यौ?
हो गौरी, मलाई सबै कुरा याद आयो, तर मेरो स्मरण शक्ति गुमेको बेलाको मलाई केही पनि कुरा याद छैन। जब मलाई होस आयो, म अस्पतालमा थिएँ। अस्पतालमा मेरो अगाडि त्यो पार्वती दिदीको छोरी सरिता बेहुलीको ड्रेसमा थिए अनि बा पनि सँगै हुनुहुन्थ्यो। जबकि बालाई मैले छोडेर सहर गएको थिएँ तँलाई लिएर, कसरी म अस्पतालमा हुँदा बा आउनुभयो भनेर म छक्क परेँ। त्यसपछि तँलाई मैले अस्पतालमा नदेख्ने बित्तिकै म सिधै आमा भएको ठाउँमा गएँ। सावित्री आमाले मलाई सबै कुरा भन्नुभयो। मेरो स्मरण शक्ति गुमेको बेलामा मैले मेरो बाको इसारामा के के गरेँ, बाले गर्नुभएको अन्याय अत्याचार सबै आमाले भनिसकेपछि मेरो बिहे भएको थाहा पाएँ। त्यसपछि म जुन घरमा तेरो बिहे भएको थियो त्यो घरमा जाँदा त बेहोस भएको रहेछस्। त्यसपछि तँलाई त्यहाँबाट बोकेर अस्पताल लिएर आएँ।
तिमीले स्मरण शक्ति गुमाएपछि मैले पनि धेरै कुरा गुमाएँ प्रेम। सबैभन्दा ठुलो कुरा त तिमीलाई गुमाएँ। आज म कसैको श्रीमती भइसकेको छु। यो कस्तो खेल खेल्यो नियतिले प्रेम हाम्रो जिन्दगीसँग।
गौरी, तिम्रो पेटमा भएको बच्चा हाम्रै निशानी होइन?
हो प्रेम, यो मेरो पेटमा भएको बच्चा हाम्रो निशानी हो।
तेरो पेटमा हाम्रो निशानी छ। तेरो भर्खर मात्रै बिहे भएको छ र त्यो घरमा भित्रिएको पनि छैनस्। त्यही भएर अहिले यो सम्बन्धलाई यहीँ टुङ्ग्याउनु पर्छ, त्यो राजुसँगको सम्बन्धलाई यहीँ टुङ्ग्याउनु पर्छ तैँले।
के भनिस् रे? बिहे भनेको केटाकेटीको खेल होइन। तेरो लागि बिहे भनेको केटाकेटीको खेलाउनु हो, तर मेरो लागि बिहे भनेको 7 जन्मको सम्बन्ध हो। भगवानलाई साक्षी राखेर मैले गौरीको सिउँदो भरेको छु।
तर राजु,
म तेरो केही पनि कुरा सुन्दिनँ। यहाँ हस्पिटलमा तमासा नगर। गौरी मेरो श्रीमती हो र म मेरो श्रीमतीको राम्रोसँग ख्याल राख्न सक्छु।
यहाँबाट जान सक्छस्?
प्रेम, तिमी अहिले जाऊ।
जा भनेको सुनिनस्? के हेरेको?
नरौ बुहारी, नरौ, सबै ठिक हुन्छ। ए बुढा, तपाईँ आइपुग्नुभयो? अनि प्रेमको केही पत्ता लागेन?
गायत्री, अहिले त्यसको दिमागमा भूत चढेको छ। त्यो भूत उत्रिसकेपछि खुरुक्क घरमा आउँछ। बरु तिमी यसो गर, बुहारीलाई भित्राउने तयारी गर।
छोरा बिना नै बुहारीलाई भित्राउने?
अब त्यसको स्मरण शक्ति फिर्ता आएको छ। कतिखेर आउँछ, के गर्छ, कुनै टुङ्गो नै छैन। त्यो आएन भने बुहारीलाई रातभरि बाहिरै राख्छौ। जाऊ, बरु बुहारीलाई भित्राउने तयारी गर।
बाबु,
पक्रिनुहोस्, नभन्नुहोस् मलाई बाबु। तपाईँहरूले मेरो जिन्दगीसँग खेल्नु भयो होइन? मेरो स्मरण शक्ति गुमेको फाइदा उठाएर तपाईँहरूले मेरो जिन्दगीसँग कसरी खेल्नुभयो? गौरीको लागि म सारा दुनियाँसँग लड्न तयार भएको मान्छे, तपाईँहरूले मेरो स्मरण शक्ति गुमेको बेलामा त्यही गौरीसँग लड्ने बनाउनु भयो होइन? भन्नुहोस् न बा, मेरो जिन्दगीसँग खेलेर के पाउनुभयो? के पाउनुभयो तपाईँले?
बाबु, एउटा बाउले छोराको खुसी कहिले पनि खोज्दैन। मैले जे गरेँ तेरै भलाइको लागि गरेको हुँ।
नाटक नगर्नुहोस्। तपाईँले मलाई कठपुतली बनाएर नचाउनु भयो, यहाँसम्म कि गौरीसँग टाढा राख्नको लागि साम दाम दण्डभेद सबै प्रयोग गर्नुभयो होइन? अनि गौरीबाट टाढा होस् भनेर यो सरितासँग बिहे गरिदिनु भयो तपाईँले। तपाईँले मलाई गौरीसँग टाढा राख्नको लागि यो सरितासँग बिहे गरिदिए पनि म यसलाई जिन्दगीभर श्रीमतीको रूपमा स्वीकार्दिनँ। मैले माया पनि एकचोटि गरेँ र बिहे पनि एकचोटि नै गरेँ, तर मलाई धोकामा राखेर गरेको यो बिहे म मान्दिनँ। मेरो श्रीमती भनेको मात्र गौरी हो।
गौरीको बिहे अरूसँगै भइसक्यो। गौरी अरूको श्रीमती हो, तेरी होइन।
तपाईँले मलाई कठपुतली बनाएर नचाउनु भयो, गौरीसँग टाढा बनाउनु भयो, त्यही भएर गौरी अरू कसैसँग बिहे गर्न बाध्य भई। तर यो कुरा मान्छेलाई मात्र होइन, भगवानलाई पनि मन्जुर भएन। त्यही भएर भगवानले एउटा चमत्कार देखाइदिए। हो, भगवानले एउटा चमत्कार देखाइदिए।
अब स्वयं भगवान प्रकट भए पनि यो कुरालाई नकार्न सकिँदैन कि गौरी अर्काकी श्रीमती हो, तेरी श्रीमती यी हुन्।
तपाईँले गर्नुभएको अन्याय अत्याचार सहन नसकेर गौरीले अरू कसैसँग बिहे गरी, अनि तपाईँले मलाई आफ्नो इसारामा नचाउनु भयो मेरो स्मरण शक्ति गुमेको बेलामा, त्यही भएर मैले यो केटीसँग बिहे गरेँ। तर भगवान्लाई पनि यो कुरा मन्जुर भएन, त्यही भएर गौरीको पेटमा मेरो निशानी उत्पत्ति गरे। सही सुन्नुभयो तपाईँहरूले, गौरी मेरो बच्चाको आमा बन्दैछ।
त यो के भन्दैछस् बाबु? गौरीको पेटमा तेरो बच्चा रे? यदि त्यो केटी गर्भवती छ भने कसै अरूको भुँडी बोकेकी हुन सक्छ।
गौरी आफैले स्वीकार गरिसके कि उसको पेटमा मेरो बच्चा छ भनेर। एउटी आमाले सबै कुरा झुट बोल्न सक्छ, तर आफ्नो पेटमा भएको बच्चाको बाउको बारेमा कहिले पनि झुट बोल्न सक्दिनँ। तपाईँहरू सबैजना कान खोलेर सुन्नुहोस्, गौरीलाई र मलाई अलग बनाउन तपाईँहरूले अनेक चाल रच्नुभयो, मेरो स्मरण शक्ति गुमेको फाइदा उठाउनु भयो। तर अब गौरीको पेटमा भएको बच्चाले गौरीलाई र मलाई एक बनाउँछ। हो, गौरीलाई र मलाई एक बनाउँछ त्यो बच्चाले।
आज प्रेम बाबुलाई होस आयो। आजै गौरीको बिहे भयो। कस्तो विडम्बना। अब अगाडि प्रेम बाबुको कदम के होला? गौरी भर्खर बिहे गरेर त्यो घरमा गएकी छिन्। प्रेमको होस आइसकेपछि गौरीले के के सोच्ले, के गर्ले? भगवानलाई पनि के कुराको मन्जुरी छ कुन्नी, के गराउन खोजिरहेका छन् थाहा छैन। भोलिको सूर्योदयसँगै प्रेमको गौरीको जीवनमा नयाँ सुरुवात होस्। आफ्नो आफ्नो घर गृहस्थी गरेर खाने सोच आओस्। जे नहुनु थियो त्यो त भइ नै सक्यो। अब त्यसलाई स्वीकारेर दुवैलाई अगाडि बढ्ने हिम्मत दिनुस् भगवान, हिम्मत दिनुस्।
बाबु, बिहान बिहान कता हिँडेको?
म गौरीलाई लिन जान लागेको आमा, बुहारी भित्राउने तयारी गरेर बस्नुहोस्।
होइन बाउलाई कि के हो? तेरो बिहा भइसक्यो र त्यो गौरीको पनि बिहा भइसक्यो।
हो आमा हो, मेरो बिहे भइसक्यो र मैले गौरीसँग बिहे गरेको हो।
तैँले हिजो मात्र सरिताको सिउँदोमा सिन्दुर भरेर यज्ञमा सात फेरा लिएर 7 जन्मको लागि आफ्नो बनाइसकिस्। तेरो श्रीमती सरिता हो, मात्र सरिता।
मेरो बिहोसीको फाइदा उठाएर जग्गेमा राखेर गरिएको बिहेलाई म बिहे मान्दिनँ। छल कपटमा गरिएको बिहेलाई कसरी बिहे मान्न सकिन्छ भन्नुहोस् त? यदि मैले बेहोसीमा सरिताको सिउँदो भरेको हो भने सिउँदो पखाल्न लगाउनुहोस्, जसरी पहिला गौरीको सिउँदो पखालिदिनु भएको थियो, हो त्यसै गरी बाबालाई भनेर उसको पनि सिउँदो पखाल्न लगाउनुहोस्।
किन यस्तो कुरा गरेको तैँले? एकपल्ट सिउँदोमा सिन्दुर भरेपछि पखालेर पखालिन्छ? सिउँदो भर्नु भनेको रङले मात्र होइन, बाचा कसमले सिउँदो रङ्गाउनु हो। र तैँले त्यो बाचा कसमको साथमा सरिताको सिउँदो रङ्गाएको छस्।
हो, एकचोटि सिउँदो रङ्गाइसकेपछि पखालेर पखालिँदैन भन्ने कुरा तपाईँलाई पनि राम्रोसँग थाहा रहेछ।
गौरीको सिउँदो त मैले रङले मात्र होइन, आफ्नो रगतले रङ्ग्याएको हुँ। गौरीको सिउँदो भर्दाखेरि बाचा कसम मात्रै होइन, आफूलाई नै समर्पण गरेको छु मैले। तपाईँहरूले बाध्यतामा पारेर गौरीको सिउँदो पखाले पनि मैले गरेको समर्पण पखालेर पखालिँदैन।
गौरीको सिउँदो पनि अरू कसैले रङ्गाइसक्यो र त्यो गौरी पनि अरू कसैको भइसकी।
हो, गौरीको अरू कसैसँग बिहे भइसक्यो, बाध्यतामा परेर उसले अरू कसैसँग बिहे गरी। तर भगवानलाई पनि यो कुरा मन्जुर भएनछ। त्यही भएर भगवानले गौरीको पेटमा मेरो नासो सुरक्षित राखिदिएका रहेछन्। त्यही गौरीको पेटमा भएको बच्चाकै कारणले पनि गौरीलाई र मलाई कसैले पनि अलग गराउन सक्दैन, कसैले पनि। र जोसँग गौरीको अहिले बिहे भयो नि, त्यो मान्छेले पनि अवश्य कुरा बुझ्छ। यदि बुझेन भने म बुझाउँछु, तर गौरीलाई जसरी पनि लिएर आउँछु।
बुहारी नरौ, सबै ठिक हुन्छ।
आमा, यसरी कसरी ठिक हुन्छ? प्रेम त गौरीलाई लिन जानुभयो। आमा, मेरो सिउँदो पखाले पनि हुन्छ भन्नुभएको छ। अब मेरो जिन्दगी के? बिहे गरेर यो घरमा भित्रिए, अब फर्केर माइती जान पनि मिलेन।
तिमी कतै जानु पर्दैन बुहारी। गाउँले साँची राखेर जग्गेमा राखेर सिउँदो भरेको छ त्यसले। त्यसले त्यत्तिकै छोड्न पाउँछ? फेरि त्यसले गौरीलाई लिएर आउँछु भनेर त्यत्तिकै लिएर आउन पाउँछ? उसको पनि त बिहा भइसक्यो, उसको पनि त घर परिवार छ, त्यत्तिकै आउन सजिलो छ? उसका घर परिवारले त्यत्तिकै आउन दिन्छ?
सहरबाट आउने बित्तिकै प्रेमसँग बिहे गर्न मानेकी थिइनँ। त्यतिखेर जे निर्णय लिएको थिएँ त्यसैमा अडिग भएर बस्नु पर्ने रहेछ। किन किन प्रेमप्रति विश्वास लागेर आयो, माया लाग्यो, त्यही भएर केही नसोची हुन्छ भनिदिए। आज मलाई पछुतो लागिरहेछ। आमा, मेरो भविष्य अन्धकार देखिरहेछ। न टेक्नलाई लौरो छ, न समाउने आगो। यस्तो अप्ठ्यारो परिस्थितिमा आइपुगेँ आमा म।
तिमीले टेक्ने लौरो पनि पाउँछौ, समाउने हाँगो पनि पाउँछौ। हामी छैनौ र? तिमीलाई हामीले बिहा गर भनेपछि बल्ल बिहा गर्न मानेकी हौ। हाम्रो दायित्व हो तिमीलाई खुसी राख्ने। हामी हाम्रो दायित्व पुरा गर्छौँ, तिमी चिन्ता नगर बुहारी।
खै आमा, कसरी दायित्व पुरा गर्नुहुन्छ? गौरीलाई लिन जानुभएको छ, लिएर आइपुग्नु भयो भने के गर्ने?
त अर्काको भुँडी बोकेर पापको भारी बिछाउन हाम्रा घरमा आएकी होस्। हुन त तेरो बानी बेहोरा, तेरो हरकत सबै कुरा पहिले नै थाहा भएको हो। हुन त छोरोले जिद्दी गर्यो, मैले मन पराएको केटी हो, ऊ त्यस्तो खराब व्यवहारको छैन भन्यो। मैले पनि छोरोको खुसीमा केही पनि नबोलिकन चुपचाप बसेँ। बिहेको दिन घरमा भित्रिने बेलामा बेहोस भई, त्यही बेला यसको नाठो आइपुग्यो।
आमा, यो सबै कुरामा गौरीको के दोष छ र?
त चुप लाग, त त यो विषयमा बोल्दै नबोल। तँलाई मैले यो केटी पहिले नै राम्रो छैन, हाम्रो घरको बुहारी बनाउन लायकको छैन भनेर पहिले नै भनेको थिएँ, तर तैँले जिद्दी गरिस्।
यसलाई पनि के थाहा बिहेकै दिन त्यस्तो हुन्छ भनेर।
मैले पहिला नै यो केटी ठिक छैन भनेर भन्दाखेरि शान्ति तिम्रो अहिले पनि शङ्का गर्ने बानी गएन भनेर भनेका होइनौ बुढो तिमीले? अब त थाहा भयो होला नि म किन शङ्का गर्छु भनेर।
जे भयो भयो, अब अगाडि कसरी जाने त्यो चाहिँ सोचौँ न।
अब अगाडि के गर्ने नि? सबैभन्दा पहिले यो केटीलाई यो घरबाट निकाल्ने।
आमा, के भन्नुभएको? जे भए पनि ऊ मेरो श्रीमती हो, उसलाई घरबाट निकाल्ने कुरा नगर्नु।
अर्काको भुँडी बोकेकी आइमाईलाई मेरो श्रीमती हो भन्न तँलाई लाज लाग्दैन?
हिजो मन्दिरमा देउतालाई साँची राखेर गौरीको सिउँदोमा सिन्दुर भरेर ल्याएको हो। ऊ मेरो श्रीमती हो। बरु गर्भमा भएको बच्चालाई फालिदिउँला। अहिले त गर्भपतन गर्ने सुरक्षित ठाउँहरू पनि छन्।
ल भयो, गर्भपतन गराएर बिटुलो भएको आइमाईलाई चोख्याएर म घरमा राख्न सक्दिनँ। यो केटी यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। यो केटी यो घरमा बस्छ भने म यो घरमा बस्दिनँ।
जिद्दी नगर्नु, बिचरी बुहारी अब कहाँ जान्छ?
को बुहारी, कसको बुहारी? यस्ता गति छाडा आइमै कसैको बुहारी बन्न सक्दिनँ। ओइ केटी, तँलाई अलिकति पनि लाज शरम छ भने यो घर छोडेर गइहाल, अनि कहिल्यै पनि यो घरमा फर्केर नआउनु। जा गइहाल।
धड्कन धड्कन धड्कन।
होइन, घर त सुनसान छ त, कहीँ कतै कोही बोलेको पनि सुन्दिनँ। होइन, यति बेलासम्म कोहीले मलाई उठाउन पनि उठाएनन्। हिजो राति तनावमा थिएँ, निन्द्रै लागेन। बिहानी पख मस्तले निदाएछु। अनि सबै ठिक छ नि? अनि प्रेम खै त?
बिहानै उठेर गौरीलाई लिन गएको छ।
गौरीलाई लिन गयो अरे? अनि मलाई किन नउठाएको त?
उठाएर के गर्नु? तपाईँको नै छोरा हो, जिद्दी गर्न कसले सिकाउनु पर्छ र? ल्याउँछु भनेर गएको छ त्यसले, तर त्यसै ल्याउन सजिलो कहाँ छ र? अर्काले सिन्दुर हालेर लगेको श्रीमती त्यसै ल्याउन सजिलो छ?
त्यो केटी गर्भवती छ भन्ने सुनेनौ? बिहे भएकै दिनमा गर्भवती छ भन्ने थाहा पाएपछि त्यो केटीलाई घरमा कसले राख्छ? उनीहरूलाई त त्यो घाँडो कसरी पन्छौ भन्ने लागिरहेको होला। यति बेला प्रेमले उसलाई लिन गएपछि उनीहरूलाई त के खोज्छस् कानो आएको भने जस्तो भएन र?
त्यो पनि हो बुढा, मैले त त्यतातिर सोच्दै सोचिनछु। अब के गर्ने?
केही न केही त गर्नुपर्छ गायत्री। यहाँ कुरा इज्जत र प्रतिष्ठाको मात्र रहेन, घरमा भित्रेकी बुहारीको पनि कुरा छ। इज्जत र प्रतिष्ठासँगै म मेरी बुहारीको विश्वास पनि टुट्न दिन्न, मेरी बुहारीको खुसी लुट्न दिन्न। केही न केही त गर्छु, अवश्य गर्छु।
के गर्नुहुन्छ बुवा? उहाँ अघि नै लिन पुगिसक्नु भयो होला।
म यहाँ किन आएको? मेरो खुसी खोजेर पुगेन, फेरि के खोज्न आएको?
राजु, गौरीको र मेरो प्रेम सम्बन्धको बारेमा हाम्रो गाउँमा मात्रै होइन, ओल्लो गाउँ, पल्लो गाउँ, तल्लो गाउँ सबैतिर सबैलाई थाहा थियो। जिल्लाभरि नै चर्चा थियो। सायद अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा पनि सबैतिर चर्चा भएको होला। जब सबैलाई थाहा थियो भने तिमीलाई पनि थाहा थियो होला म गौरीलाई कति माया गर्छु भनेर। सबै कुरा थाहा पाउँदा पाउँदै पनि तिमीले गौरीसँग किन बिहे गर्यौ?
तैँले माया मात्र होइन, धोका दिएको चर्चा पनि चारैतिर चलिरहेको थियो। तैँले धोका दिए पनि गौरीको त बाँच्ने अधिकार छ नि। मैले गौरीलाई उसको पीडामा साथ दिएको। फेरि गौरी आफैले फोन गरेर मलाई बिहे गरेर लैजाऊ भनेर फोन गरेर बोलाएकी हो।
मैले गौरीलाई कहिले पनि धोका दिएको थिइनँ। समय र परिस्थिति यस्तो बन्दैछ कि सबै कुरा आँखा अगाडि भएर पनि सपना जस्तै। मेरो स्मरण शक्ति गुमेको फाइदा सबैले उठाएछ। सबैभन्दा पहिला त मेरो घर परिवारले उठाएछ। त्यही भएर आज यस्तो अवस्था आयो।
अनि यो सबै कुरा यहाँ आएर किन सुनाउँदैछस् त?
मैले जसलाई माया गरेँ ऊ अहिले तपाईँको घरमा बुहारी बनेर भित्रिएकी छ। म गौरीलाई लिन आएको, गौरीलाई मात्रै होइन, गौरीको पेटमा हुर्किँदै गरेको हाम्रो प्रेमको निशानीलाई लिन आएको।
त जसलाई लिन आएको हो ऊ यहाँ छैन।
गौरी यहाँ छैन रे? यहाँ छैन भने कहाँ गई त गौरी?
कहाँ गई के थाहा हामीलाई? न त पेटमा हुर्किँदै गरेको बच्चाको बाउ भए ठाउँमा पो गई कि?
म त भर्खर घरबाट आउँदैछु, त्यहाँ त गएकै छैन गौरी।
मैले तेरो कुरा गरेको होइन, तँ पेटमा हुर्किँदै गरेको बच्चाको बाउ त नभएर अरू कोही पो हो कि? त्यस्ता गति छाडा आइमीको के भर, कहाँ कहाँ कतिवटा नाठासँग सल्किएकी हुन्छ।
तपाईँ आफ्नो हद पार गर्दै हुनुहुन्छ, सम्हाल्नुहोस् आफ्नो मुख। मेरो गौरीको बारेमा जथाभावी बोल्ने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि।
मेरै घरमा आएर ठुला ठुला कुरा नगर त।
चरित्रहीन केटीसँग माया गरेर खुब ठुलो ठुलो कुरा गर्दो रहेछ।
तपाईँले भन्न खोजे के? भन्न खोजे के?
तेरो नाटक धेरै भयो, तँ कुरुक्क जा।
यहाँनिर कसको गल्ती, को राम्रो को नराम्रो, मैले त केही छुट्याउन सकिनँ।
यो कस्तो मोड हो जीवनको। हिजोसम्म प्रेमको स्मरण शक्ति फिर्ता आओस् भन्थे, तर प्रेमको स्मरण शक्ति फिर्तै आएन। स्मरण शक्ति त फिर्ता आयो, तर ढिलो भएपछि, सबै कुरा सकिएपछि। प्रेमको पनि बिहे भइसक्यो, मेरो पनि बिहे भयो, तर आज म घरको न घाटको भएँ। अब कहाँ जाउँ? जाने ठाउँ कहाँ छ? माइत जाउँ, आमालाई पिरमाथि पिर थपिन्छ। के गरौँ, कता जाउँ? अब म बाँचिरह्यो भने समस्यामाथि समस्या थपिरहन्छ। म जिउँदो रह्यो भने सरिताको जीवनमा पनि खुसी कहिले आउँदैन। मेरो कारण कसैको खुसी खोसोस् भन्ने म चाहन्न। म नै सबै समस्याको जड हो। आज म नै नरहेपछि सबै समस्याको समाधान हुन्छ।
त अर्काको भुँडी बोकेर पापको भारी बिसाउन हाम्रा घरमा आएकी होस्। हुन त छोरोले जिद्दी गर्यो, मैले मन पराएको केटी हो, ऊ त्यस्तो खराब व्यवहारको छैन भन्यो। मैले पनि छोरोको खुसीमा केही पनि नबोलिकन चुपचाप बसेँ। अब अगाडि के गर्ने नि? सबैभन्दा पहिले यो केटीलाई यो घरबाट निकाल्ने। यो केटी यो घरमा एक बस्दिन, दुई बस्दिन, तीन बस्दिन। यो केटी यो घरमा बस्यो भने म यो घरमा बस्दिनँ। ओइ केटी, तँलाई अलिकति पनि लाज शरम छ भने यो घर छोडेर गइहाल, अनि कहिल्यै पनि यो घरमा फर्केर नआउनु।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर हामीले विश्वास लिएका छौँ। कथा धेरै अगाडि बढिसकेको छ। प्रेमको सरितासँग बिहे भयो, गौरीको राजुसँग बिहे भयो। सबै कुरा भइसकेपछि प्रेमलाई स्मरण शक्ति फर्केर आयो। यता गौरी प्रेग्नेन्ट भइसकेकी छे। गौरीको पेटमा प्रेमको बच्चा हुर्किँदैछ। सरितालाई घरमा भित्र्याउने कुरा भइरहँदाखेरि प्रेमले आएर अब सरितालाई स्वीकार्न सक्दिनँ, गौरीको पेटमा भएको बच्चाले गौरीलाई र मलाई एक बनाउँछ भनेर बाबाआमासँग विद्रोह गरेको छ। सबै कुरा त भयो, तनावको माहौल सकिएको छैन। प्रेग्नेन्ट भएको थाहा पाइसकेपछि राजुको परिवारले गौरीलाई घरबाट निकालिदिइसके।
एकछिन एकछिन, यो हाम्रो जुन यो महान यो अभियान छ नि, जुन जातीय विभेदको विरुद्धमा, यो पक्कै पनि हामी यस निरन्तर लागिरहेका छौँ, लागिरहनेछौँ होइन?
ओके, गौरी अझै पनि भिरमा पुगेकी छे।
हो
कथा यत्तिकै सकेको छैन, गौरी भिरबाट हाम फालिसकेकी छे।
हो।
अब प्रेमले गौरीलाई जुन आफ्नो बनाउँछु भनेर अगाडि बढेको छ, गौरी त प्रेम भिरबाट हाम फालिसकी। यसपछि चाहिँ कथा के होला त? एक हप्ता कुर्नुपर्छ। बुधबार बेलुका 7:25 जाँदा कुरा काटेको थियो, के कुरा भन्न लाग्यो बाँकी यहाँ पनि डिस्टर्ब गर्नुपर्छ।
ए होइन होइन होइन, मैले डिस्टर्ब गरिनँ। मैले के भन्न खोजेको भन्दा हामी जुन जातीय विभेदको बारेमा हामी जुन महान अभियानमा लागिरहेका छौँ, पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, हेर्नुहुनेछ र साथ दिनुभएको साथ दिनुहुनेछ र यो महान अभियानमा यहाँहरूको पनि हामीलाई साथ सपोर्टको आवश्यकता छ भन्नु मात्रै खोजेको।
अनि म बोलिरहेको छु, कथा बताइरहेको छु, तपाईँ चाहिँ कस्तो जहाँ पनि सिरियलमा त दुःख दिनुभयो भयो, यहाँ पनि यार म त अति
अनि होइन त्यो भनेन नि त,
बाउ छोरा
गरेको
कति हल्ला गरेको, कति हल्ला गरेको, कति हल्ला गरेको।
खासै मिल्दै मिल्दैनन् के बाउ छोरा।
बुढो त कहिले मिल्दैन आमा, म त बदिलै भयो सबहरू के भएको यो यस्तो?
अब विद्रोह गर्न थालिसक्यो छोराले मसँग। अनि तपाईँ नि, अब तपाईँलाई त फेरि हेर्नुहोस् न, भन्नु भन्नु प्लिज।
होइन, अनि होइन, म पनि केही भनौँ न दर्शकलाई। अनि अब तपाईँहरूको इच्छा अनुसार हामी अगाडि बढ्छौँ भनेर सरोज भाइले पनि धेरैचोटि भन्नुभएको छ, कथा कसरी अगाडि बढाउने तपाईँले पनि लेखेर पठाउनु होला कि। अनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला है।
हो एकदम। तपाईँ भन।
म एउटा कुरा भनौँ के सरिताले प्रेमको माया पाउँछ त?
आफ्नो कुरा आयो आयो बा, म त गर्दिनँ है, मलाई त म माया गर्दिनँ, मलाई गौरी गौरी
बा
पाउँछ पाउँछ, अवश्य पाउँछ। म छु नि त वासुदेव।
गौरी गौरी गौरीलाई छोड्न सक्दिनँ।
मेरो केही गल्ती छैन है।
अरे छोडिदेऊ, यसको केही पनि गल्ती छैन। वासुदेवले रुचाएकी बुहारी हो यो।
वासुदेवले रुचाकी बुहारी हो, प्रेमले रुचाकी स्वास्नी त होइन नि त।
तैँले पनि मान्नुपर्छ, होइन मान्नुपर्छ, मान्नुपर्छ बाउले भनेपछि।
बिहे गरेपछि त जसरी भए पनि राख्नै पर्छ, अर्का घर गइसकेको कुरा स्वीकार्ने होइन।
हो, उता अर्का घरमा गइसके।
अब साँच्चीकै झगडा गर्न थाल्यो है।
ओके, यस्तै यस्तै रमाइलो रमाइला एपिसोडहरू आउँदैछन्, निरन्तर रूपमा धड्कनलाई हेर्नु होला। तर एकदमै चिसो छ। हामी आज सावित्री आमाको घरमा आएका छौँ। चिया त खुवाउने कुरै छैन त यार।
चिया चिया चिया
सावित्री आमा चिया नखुवाउने?
चिया खाने हो त साँच्चै?
चियाको भन्ने कुरा गर्दाखेरि थाहा छ म चिया खान्छु,
तपाईँ चिया खानुहुन्छ?
खाने,
तर उहाँ र म त अहिले यो सिरियलमा हेर्दाखेरि त एकदम कट्टर दुश्मन जस्तो लाग्छ नि त।
खानुहुन्छ?
तर होइन,
खानुहुन्छ चिया अहिले यहाँ?
तर हामी होइन नि, अब उहाँले पकाएको म चिया खान्छु। ल चिया खानु
एकदम हामी
ल ल हिँड्नु नि त, हिँड्नु।
जान्नु त, चिया बनाउनु।
सिरियलमा मात्रै दुश्मन हौ के, नत्र त एकदम मिल्छौँ है हामी।
सबैको मनमुटुमा बसेको धड्कन सबैजनाले हेर्नु
मेरो बहिनी है, बहिनी, मेरो बहिनी।
ल जाउँ चिया खाउँ नि त।
है।
ल जान्नु त चिया खाऊँ।
चिया मिठो है त, चिनी कम।
ल अब घरबेटी अगाडि हिँड्नु पऱ्यो नि,
ल
एक ओके
पहिला घरबेटीलाई अगाडि लाग्नु।
धड्कन चाहिँ हेर्नु है सबैजनाले,
घरबेटी अगाडि लाग्ने हो के?
Okay, bye bye.
Okay bye bye, नमस्ते।
धड्कन हेर्नु होला हजुरहरूको
ल आउनु आउनु
अर्को
मनमुटुमा बसेको
तपाईँहरू पनि आउनु।
एपिसोड बुधबार बेलुका 7:25 जाँदा एकादशी फिल्म्स युट्युब च्यानलमा।
धड्कन 7:25 च्यानलमा।
नमस्कार।
नमस्कार।
आओ न हो, आओ जाडो भयो।
ढोका पनि लगाऊ।
धड्कन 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 धड्कन।